नेपाल मण्डलको काठमाडौँ उपत्यकामा जब देवताहरू भौतिक रूपमा प्रकट हुन्थे र अमरत्वको अमृतले पवित्र नदीहरू बग्थे, त्यहाँ यस्ता गहन महत्त्वका घटनाहरू भए जुन समयका गल्छीहरूमा आजसम्म पनि गुन्जिरहन्छन्। यो भोटो जात्राको सत्य कथा हो, जुन 16 शताब्दीभन्दा बढी समयदेखि प्राचीन ज्ञानका संरक्षकहरूले संरक्षण गरेका छन् र काठमाडौँ उपत्यकाका बासिन्दाहरूको सामूहिक स्मृतिमा स्थापित छ। एकपटक भयङ्कर खडेरीले उपत्यकालाई सतायो। राजा नरेन्द्र देवले समाधान खोज्दै शान्तिकरसँग सल्लाह मागे। शान्तिकरले कमुनीबाट करुणामय लोकनाथलाई ल्याउन सुझाए। राजा बन्धुदत्त र एक ज्यापु किसान करुणामयलाई लिन गए। उनीहरूले करुणामयलाई उपत्यकामा ल्याए। खडेरी समाप्त भयो र वार्षिक उत्सवको स्थापना भयो। प्राचीन र रहस्यमय काठमाडौँमा तौदह भन्ने शान्त ताल थियो। यो तालको गहिराईमा कर्कोटक नागहरूका राजा बस्दथे। उनी आधा सर्प र आधा मानव रूपका देवता थिए, जसमा अपार शक्ति र बुद्धि थियो। एक दिन कर्कोटककी प्रिय रानीको आँखामा गम्भीर संक्रमण भयो। पीडा असह्य थियो र धेरै कुशल वैद्यहरूको प्रयासका बावजुद कसैले उनलाई निको पार्न सकेनन्। कर्कोटक अन्ततः चिन्तित भए र आफ्नी रानीको लागि उपचार खोज्ने दृढ सङ्कल्प गरे। लामो विचारपछि कर्कोटकले एक वैद्य, जो किसान पनि थिए, सँग सहायता माग्ने निधो गरे। उनले यो वैद्यको असाधारण उपचार क्षमताको कथा सुनेका थिए र उनी भक्तपुरको नजिकै बस्छन् भन्ने थाहा थियो। त्यसैले कर्कोटकले आफूलाई मानव रूपमा परिवर्तन गरे र वैद्यलाई खोज्न यात्रा सुरु गरे। भक्तपुर पुगेपछि कर्कोटकले वैद्यलाई भेटे, जो एक विनम्र र दयालु व्यक्ति थिए, आफ्नो उपचार कौशलका लागि प्रख्यात। कर्कोटकले उनलाई भने, हे वैद्य, मेरी पत्नीको आँखामा भयङ्कर रोग लागेको छ र कसैले उनलाई निको पार्न सकेको छैन। कृपया मेरो महलमा आएर उनलाई सहायता गर्नुहोस्। म तपाईँलाई तपाईँको सेवाको लागि उचित पुरस्कार दिन्छु। वैद्य कर्कोटकको बिन्तीले प्रभावित भएर सहायता गर्न राजी भए। उनले आफ्ना उपचारका सामग्रीहरू जम्मा गरे र कर्कोटकको साथ तौदह तालतर्फ लागे। त्यहाँ पुगेपछि कर्कोटकले आफ्नो दैवी शक्तिले वैद्यलाई पानीमुनि सास फेर्न सक्ने बनाए। उनीहरू तालको गहिराईमा ओर्लिए र पानीमुनिको भव्य महलमा पुगे। महल सौन्दर्यको आश्चर्य थियो, चम्किलो पर्खालहरू र जटिल खुदाईहरूले सजिएको। वैद्य यो दृश्य देखेर चकित भए। कर्कोटकले उनलाई रानीको कक्षमा लगे, जहाँ उनी पीडामा थिइन्। वैद्यले रानीको आँखा ध्यानपूर्वक जाँचे र जडीबुटी र अन्य प्राकृतिक सामग्रीहरू प्रयोग गरेर विशेष औषधि बनाए। उनले आफ्नो उपचारात्मक स्पर्श पनि प्रयोग गरे, शुद्ध मनसाय र ऊर्जाले उपचारलाई प्रभावकारी बनाए। केही उपचारपछि रानीको आँखामा सुधारका सङ्केतहरू देखिन थाले। बिस्तारै सङ्क्रमण हट्यो र उनको दृष्टि फर्कियो। वैद्यको साधारण तर प्रभावकारी उपचारले काम गरेको थियो र रानी पूर्ण रूपमा निको भइन्। कर्कोटक अत्यन्तै खुसी र वैद्यप्रति कृतज्ञ भए। वचनअनुसार उनले वैद्यलाई सुन र चाँदीले उदारतापूर्वक पुरस्कृत गरे। यी धनराशिमा उनले वैद्यलाई एक शानदार कालो भोटो पनि दिए, जुन हिराले सजिएको थियो। यो भोटो एक उत्कृष्ट कृति थियो, जसमा 9 शक्तिशाली रत्नहरू जडिएको थियो। प्रत्येकमा सूक्ष्म ऊर्जा गुन्जिरहेको थियो। वैद्य आफ्नो गाउँ फर्किए, गर्वका साथ यो सुन्दर भोटो लगाएर। उनको असाधारण कार्यको खबर चाँडै फैलियो र चाँडै उपत्यकाका सबैले नागराजकी पत्नीलाई निको पार्ने वैद्यको कथा थाहा पाए। एक उज्यालो बिहान शान्त गाउँमा रातो कपाल, तीखा दाँत र चम्किलो वस्तुको लोभ भएको उत्ताउलो प्राणी लाखेले उक्त वैद्य किसानलाई चम्किलो भोटो लगाएको देख्यो। ईर्ष्याले चल्दै लाखेले त्यो भोटो आफ्नो बनाउन चाह्यो र किसानको पछि पछि लाग्न थाल्यो।
किसान आफ्नो धान खेतमा व्यस्त लाखे नजिकिँदै गरेको देखेनन्। दिन तातिएपछि उनले खेती गर्न आफ्नो भोटो खोलेर राखे। चट्टानमा राखिएको भोटो लाखेले चोरेर आफ्नो पन्जामा कसिएर समात्यो। हिराहरू उसको पन्जामा चम्किँदै थियो। किसानले लाखेको रातो कपाल घाँसमा हराउँदै गरेको देखे। "हे रोक, त्यो मेरो भोटो हो!" उनले चिच्याए। औजार छोडेर चोरको पछि पछि दौडिए। भोटोमा जडित हिराहरू चम्किँदै लाखेको लुकेको रूपलाई केही समयका लागि उजागर गर्थे, तर फेरि ऊ हावामा हराउँथ्यो। किसानले चम्किरहेको प्रकाशको पछ्याइ गरे। हिलो खेतहरू, साना खोलाहरू पार गर्दै र जङ्गलको किनारमा रुखहरूको बीचमा दौडिए। जब जब उनी नजिक पुग्थे, लाखेको जिस्क्याउने हाँसो गुन्जिन्थ्यो र ऊ सधैँ एक कदम अगाडि रहन्थ्यो। घाम डुब्दा लाखे भोटो लिएर भाग्यो र किसान थकित भए पनि दृढ थिए। उनले आफूलाई वचन दिए कि जति समय लागे पनि त्यो चतुर लाखेलाई खोजेर आफ्नो अमूल्य भोटो फिर्ता ल्याउनेछु। किसानले हरेक गाउँलेसँग आफ्नो चोरी भएको भोटोबारे सोधे, तर कसैले देखेका थिएनन्। दिनहरू हप्तामा परिणत भए र चम्किलो भोटो वा चतुर लाखेको कुनै अत्तो पत्तो थिएन। उनले आशा गुमाउँदै थिए, तर रातो मच्छिन्द्रनाथको रमाइलो रथ जात्राको समयमा सबै कुरा बदलियो। भिडले रथ तान्दै हर्षोल्लासले भरिएको सडकमा किसानको आँखा चन्द्रमा झैँ चम्कियो। त्यहाँ उत्सवमा सहभागीहरूको बीचमा लाखेले उनको शानदार भोटो गर्वका साथ लगाएको थियो। त्यसमा जडित हिराहरू सूर्यको प्रकाशमा चम्किँदै थिए। रिसले आगो भएर किसानले भिडलाई धकेल्दै भोटो समाते। "यो मेरो हो!" उनले चिच्याए। लाखेले हाँस्दै पछि हट्यो र भन्यो, "होइन, यो भोटो सधैँ मेरो थियो।" उनीहरूको ठूलो झगडाले उत्सवमा हलचल मचायो र राजाको ध्यानाकर्षण भयो, जो उत्सवको निरीक्षण गरिरहेका थिए। राजाले उत्सुकतावश किसान र लाखेलाई आफ्नो अगाडि बोलाए। उभिएर उनले चम्किलो भोटो र दुई दावेदारहरूलाई हेरे। "तिमीहरू दुवैले यो भोटो आफ्नो हो भन्छौ," राजाले शान्त स्वरमा भने, "तर कसले यो साँच्चै आफ्नो हो भनी प्रमाणित गर्न सक्छ?" किसान अगाडि सरेर राजालाई आफ्नो कथा सुनाए। "यो भोटो कर्कोटक नागराजले दिएको उपहार हो," उनले भने। "मैले नागरानीको आँखा निको पारे र उनले मलाई धन्यवाद स्वरूप यो भोटो दिए।" लाखेले चतुर मुस्कानसहित टाउको हल्लायो र फरक कथा सुनायो। "यो झुट हो। यो भोटो सधैँ मेरो थियो। यो किसानले म नुहाउँदा नदीबाट चोरे।" राजाले ध्यानपूर्वक सुने, तर दुवै कथाहरू विश्वसनीय लागे र कसैसँग प्रमाण थिएन। लामो मौनतापछि उनले भने, "तिमीहरू कसैले यो रत्नजडित भोटोको सही मालिक को हो भनी प्रमाणित गर्न सकेनौ। त्यसैले म यो भोटोलाई भगवान मच्छिन्द्रनाथको जिम्मामा राख्छु, जबसम्म तिमीहरूले स्पष्ट प्रमाण ल्याउँदैनौ। भिड गनगनायो जब भोटो उत्सवका पुजारीहरूलाई सुरक्षित राख्न दिइयो। किसानले कर्कोटक नागलाई आफ्नो साक्षीको रूपमा बोलाउन समय मागे। उनले नागराजलाई पुकारे, तर जति प्रतीक्षा गरे पनि कर्कोटक नाग देखा परेनन्। सायद मानवहरूको अगाडि प्रकट हुन नचाहेका थिए। लाखेले पनि कुनै प्रमाण दिएन, केवल आफ्नो कथा दोहोर्यायो। कुनै समाधान नभएपछि भोटो भगवान मच्छिन्द्रनाथसँग रह्यो र यो परम्परा शताब्दीौंसम्म जीवित रह्यो, जसमा हरेक वर्ष उत्सवमा भोटो प्रदर्शन गरिन्छ, यसको सही मालिकको प्रतीक्षामा। हरेक वर्ष रातो मच्छिन्द्रनाथ जात्राको अन्त्यमा विशाल रथ पाटनको ज्याउलाखेलमा पुग्छ। हिराले सजिएको चम्किलो कालो भोटो चारै दिशाबाट देखाइन्छ। एक अधिकारीले भोटो देखाउँदै "यो कसको हो?" भनी सोधेको दृश्य नेपालको राष्ट्रप्रमुख, जीवित देवी कुमारी र हजारौं दर्शकहरूले हेर्छन्। भोटो पूर्व, पश्चिम, उत्तर र दक्षिणतर्फ प्रदर्शन गरिन्छ। तर 16 शताब्दी बितिसक्दा पनि कसैले यसको दावी गरेको छैन। त्यसैले यो रातो मच्छिन्द्रनाथको साथमा राखिन्छ। 6 महिना बुङ्गमती र 6 महिना पाटनमा, आफ्नो सही मालिकको प्रतीक्षामा। भोटो जात्रासँगै वर्षा ऋतुको समापन हुन्छ, नेपालको संस्कृति र इतिहासको उत्सव मनाउँदै। यसले सत्य र परम्पराको सम्झना गराउँछ, अझै पनि भोटोको मालिक उपस्थित होस् भन्ने आशामा।